नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेलौली संवादबाट। प्राविधिक साथी नरेश नायकसँगै म लक्ष्मण विशी। कार्यक्रम मेलौली संवाद सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगा हर्जबाट साँझ 7 बजेपछि लिएर आउने गर्दछौँ। कार्यक्रम मेलौली संवादमा रहेर हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। खास गरी चर्चा कमाएका विषयवस्तुहरू राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयवस्तुमा रहेर हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज कार्यक्रम मेलौली संवादमा हामीसँग हुनुहुन्छ मेलौली नगरपालिकाका नगर प्रमुख कृष्ण सिंह नायक। उहाँसँग रहेर हामी विशेष गरी 2074 सालको स्थानीय तहको निर्वाचनमा उहाँसँग रहेर विशेष गरी 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि मेलौली नगरपालिकाको प्रमुखको रूपमा यहाँलाई यहाँका नागरिकहरूले आशा भरोसा गरेर निर्वाचित गराइसकेपछि के साँच्चीकै ती नागरिकका आशा र अपेक्षाहरूलाई कसरी पूरा गरिराख्नु भएको छ अथवा के कति पूरा गर्न सक्नुभयो त? सँगसँगै यो अवधिसम्म आइपुग्दाखेरि पालिकाले गरेका उपलब्धिको बारेमा रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँ निर्वाचित भएर आइसकेपछि पालिकामा र आफ्नो कार्यकालको अन्तिमतिर पनि हुनुहुन्छ। यो अवधिसम्म आइपुग्दाखेरि मुख्य गरी यहाँले उपलब्धिको रूपमा के कुरालाई लिनु भएको छ?
अब हामी निर्वाचित भइसकेपछि जनताका थुप्रै इच्छा आकांक्षाहरू थिए, त्यसमध्ये के कति गर्न सकिन्छ भनेर जनताको चाहना र आवश्यकता अनुसार हरेक क्षेत्रको विकास निर्माणको लागि हामीले एउटा पञ्चवर्षीय योजना जस्तो बनाएर त्यसरी साना खालका योजना, वडाका योजना, नगरका योजना अनि सङ्घ र प्रदेश स्तरबाट संयोग हुने किसिमका त्यस किसिमले ठुला बृहत योजनाहरू पनि हामीले त्यसरी छनौट गऱ्यौँ र त्यसै क्रममा हामीले यी योजनाहरूलाई हरेक क्षेत्रको योजनालाई अगाडि बढाउँदाखेरि थुप्रै चुनौती अप्ठ्याराहरू पनि आइपरे होइन, जसमा कि कर्मचारीको अभाव, सुरुमा शून्यताबाट यो मेलौली नगरपालिका अगाडि बढाउँदाखेरि भवनको समस्या, कर्मचारीहरूको समस्या, त्यसैमा 2 वर्षसम्मको चाहिँ कोरोना आदिका कारणले गर्दाखेरि कर्मचारी अभावले गर्दाखेरि थुप्रै अप्ठ्याराहरू झेल्नु पर्यो। तैपनि जनतालाई केन्द्रित मानेर र विकासको लागि नै राजनीति हो भन्ने कुरालाई सर्वोपरि मानिकन त्यसरी हामी विकास निर्माणतर्फ अगाडि बढ्यौँ र अहिले समग्रमा भन्दाखेरि नगरपालिकाको 9वटै वडाहरूमा सडकको सुविधा पुगिसकेको छ। बस्ती बस्तीमा 9वटै वडाहरूमा त्यो सडक सुविधा पुगेको छ। त्यसै किसिमले शिक्षा क्षेत्रमा पनि उल्लेखनीय भौतिक निर्माणदेखि लिएर अनि शैक्षिक पूर्वाधारहरू निर्माण गर्नमा सबै वडाका विद्यालयहरूमा त्यसको पनि व्यवस्थापन गरिएको छ। स्वास्थ्य क्षेत्रमा पनि 9वटै वडाहरूमा बर्थिङ सेन्टरदेखि लिएर केही अस्पतालहरू निर्माण, आधारभूत स्वास्थ्यहरू निर्माणका कुराहरू भइराखेका छन्। कृषि क्षेत्रमा पनि सिँचाइको व्यवस्थापन, खानेपानीको व्यवस्थापन अनि नहर पोखरी आदि गरेर कृषिलाई पनि त्यसरी प्राथमिकता दिएका छौँ। अब पूर्वाधार निर्माणतर्फ पनि थुप्रै उपलब्धिहरू भएका छन्। 9वटै वडाहरूमा सडक पुगेको छ। त्यसपछि गएर स्वास्थ्य क्षेत्रमा पनि विभिन्न किसिमको लगानी गरेर केही उपलब्धि भएका छन्। शिक्षा क्षेत्रमा पनि मल्टी स्टोरी बिल्डिङ, त्यसपछि गएर 2 कोठे ब्लक, फर्निचर निर्माण, खेलकुद मैदान अनि शौचालय निर्माण, विज्ञान प्रयोगशाला, आइसिटी कार्यक्रमहरू, यसरी चाहिँ शिक्षा क्षेत्रलाई पनि गुणस्तरीय बनाउनतर्फ अगाडि बढिएको छ।
अब तपाईँले शिक्षा, स्वास्थ्य र सडक सञ्जालको कुराहरू जोडिसक्नु भएको छ। विशेष गरी अब हाम्रो देश नै कृषि प्रधान देश हो र त्यसमाथि झन् मेलौली नगरपालिकाका अधिकांश ठाउँमा कृषि योग्य भूभाग जमिन पनि रहेको छ। कतिपय ठाउँमा अब धेरै पालिकाहरूमा समयमै बिउ बिजन नपाउने अनि पालिकाबाट पाउनुपर्ने अनुदान धेरै ठाउँमा किसानहरूले नपाएको अवस्था छ र समग्र रूपमा हेर्दाखेरि मेलौली नगरपालिकाको कृषि क्षेत्रको अवस्था कस्तो रहेको छ?
अब कृषि क्षेत्रमा पनि हामीले क्रमिक रूपले यो कृषि विकासको लागि पनि प्राथमिकता क्रममा तोकेर अगाडि बढायौँ। 9वटै वडाहरूमा त्यहाँको भूगोलको अध्ययन गरेर कहाँको माटोमा कुन किसिमको कृषि बाली उत्पादन हुन सक्छ त्यस किसिमको सर्वे चाहिँ कृषि शाखाले गरेर 9वटै वडाहरूमा कहाँको के विशेषता र चाहना र आवश्यकता छ, कुन किसिमको चाहिँ कार्यक्रम राख्दाखेरि सफल हुन्छ भन्ने किसिमले चाहिँ 9वटै वडाको चाहिँ अनुगमन, परीक्षण, निरीक्षण आदि गराएर विभिन्न किसिमका कृषि विषयवस्तुका पकेट क्षेत्रहरू पनि निर्धारण गर्यौँ हामीले। काहीँ साग तरकारी, काहीँ फलफुल।
काहीँ केरा सुन्तरा होइन, काहीँ चाहिँ मत्स्य पालन, काहीँ मौरी पालन, यस किसिमका चाहिँ नि कार्यक्रमहरू छनौट गरेर एक वडा एक पकेट क्षेत्र भनेर त्यसरी हामीले निर्धारण गरेर कृषि क्षेत्रलाई पनि बढावा दिएर अगाडि कार्यक्रम बढायौँ। अब भएको चाहिँ स्रोत साधनले भ्याएसम्म चाहिँ बिउहरू, मलहरू कृषकहरूलाई दिने, उपकरणहरू प्रदान गर्ने यी कार्यक्रमहरू पनि सँगसँगै रहे। अब तुलनात्मक रूपले नगरपालिका हुनुभन्दा अगाडिको र अहिलेको अवस्थामा परिवर्तन छ। कृषि क्षेत्रलाई प्रोत्साहन गर्नुको लागि कृषि शाखाबाट काहीँ के सिँचाइ पाइपहरू पनि उपलब्ध गराइएका छन्। खानेपानीदेखि लिएर अन्य बाख्रा पालन, भैँसी पालन, यसलाई पनि प्रोत्साहन गरेर क्षेत्र जहाँ ती चाहिँ फस्टाउन सक्छ त्यस्ता क्षेत्रहरूमा ती कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन्।
अब यो लक्षित वर्गहरू जस्तो महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा सिप विकासका कुराहरूलाई लक्षित वर्गलाई कसरी समेटेर अहिले 5 वर्ष बित्दै गर्दाखेरि कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ मेलौली नगरपालिकामा?
खास गरिकन सामाजिक विकास क्षेत्रमा पनि मेलौली नगरपालिकाले राम्रै पहल कदम गरेको छ। सायद अब देशभरि विधुर भत्ता भन्ने र यो टुहरा बालबालिकाहरूको लागि पहिलो कार्यक्रम बनाएर बजेट विनियोजन गरेर प्रोत्साहन गर्ने सायद 753वटा स्थानीय सरकारमध्ये मेलौली नगरपालिका नै पहिलो रहिआएको छ। यो यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। जसले चाहिँ 50 वर्षभन्दा माथिका चाहिँ पुरुषहरू, उनको चाहिँ पत्नी बितिसकेको र बेवारिसी अवस्थामा थिए, उनीहरूको जनजीवन कष्टकर थियो। त्यसै किसिमले जुन बालबालिकाहरूका आमा बुबा बितिसकेका छन् त्यस्ता बालबालिकाहरू पनि अप्ठ्यारो स्थितिमा नगरपालिकाको 9वटै वडाहरूमा त्यस किसिमको सर्वे गराएर एउटा कार्यविधि निर्माण गरेर पहिलो वर्षदेखि नै हामीले चाहिँ विद्युत र टुहरा बालबालिका भत्ता सञ्चालन गरेको कुरो पनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र अन्य चाहिँ लक्षित समूहतर्फ पनि महिलाहरूलाई प्रोत्साहन गर्नुको लागि विभिन्न किसिमका तालिम सिपहरू सिकाउने कार्यक्रमहरू, ट्रेनिङहरू चलायौँ। नगरपालिकामा 9वटै वडाहरूमा सिलाइ, कटाई, बुनाई आदि गरेर उनीहरूलाई व्यवसाय सिकाएर अगाडि बढाउने। त्यसै किसिमले दलितहरूको चाहिँ सायद बैतडी जिल्लामा मेलौली नै होला पहिला दलितहरूको अवस्था के छ भनेर 9वटै वडाहरूमा दलितहरूको तथ्याङ्क सङ्कलन गर्ने, कसको के अवस्था छ र कुन व्यवसाय कसले गर्न सक्छ, के प्रोग्राम दिनुपर्छ भनेर त्यस किसिमको तथ्याङ्क सङ्कलन गरेर अनि दलित लक्षित कार्यक्रम पनि हामीले चलायौँ, जसमा कि राष्ट्रिय योजना आयोगबाट पनि चाहिँ प्रस्तावना पठाएर स्वीकृत गराएर ती हरेक दलितको घर बस्तीमा पुग्ने गरिकन बाख्रा पालनदेखि गाई भैँसी पालन, कुखुरा पालन, यस किसिमका कार्यक्रमहरू हामीले दलित समूहलाई दियौँ। अनि युवाहरूको लागि पनि अहिले युवाहरूको लागि विदेश नगइकन आफ्नै गाउँठाउँमा र बस्तीमा नगरमा चाहिँ उनी उत्पादनशील भएर आत्मनिर्भर हुन् भनेर उनीहरूलाई व्यावसायिक तालिम सिकाउने, त्यसपछि चाहिँ व्यवसायमुखी भएर उत्पादनतर्फ गरेर आत्मनिर्भर हुने, आय आर्जन गर्न सक्ने र नगरपालिकाको उत्पादन आवश्यकतालाई पनि परिपूर्ति गर्ने किसिमले त्यस किसिमका युवाहरूलाई लक्षित गरेर व्यावसायिक तालिमहरू पनि हामीले सञ्चालन गर्यौँ। यो हाउस वायरिङदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू, बाख्रा पालन, कुखुरा पालन आदिका तालिमहरू, त्यसलाई अन्य विषयहरू, अचार बनाउने तरिकाहरूका तालिमहरू, त्यसपछि गएर यो च्याउ उत्पादन गर्ने तालिमहरू, अनि पछि गएर हाम्रो यो ब्रेडहरू आदि बनाउन सक्ने तालिमहरू, यस किसिमका तालिमहरू दिएर उनीहरूले लघु उद्यम सञ्चालन गरेर आत्मनिर्भर हुन् भनेर त्यसरी हरेक क्षेत्रको लक्षित समूहतर्फ पनि हामीले कार्यक्रम अगाडि बढायौँ। महिलाहरूतर्फ पनि त्यसै किसिमले उनीहरूको सिप विकासको लागि लक्षित कार्यक्रमहरू निर्धारण गरेर कार्यक्रम सञ्चालन गरेका छौँ।
अब युवा लक्षित कार्यक्रमहरू मेलौली नगरपालिकाले सञ्चालन गरेर धेरै युवाहरू आत्मनिर्भर भइसकेका छन् तपाईँले भन्नुभएको छ। र अब युवाहरूको लागि खेलकुदको क्षेत्रमा खेलकुदको विकास अनि विस्तारका लागि तपाईँ निर्वाचित भइसके पछाडि के के पहल गर्नुभयो मेलौली नगरपालिकाको सन्दर्भमा?
अब खेलकुदलाई पनि, युवाहरूको खेलकुदलाई पनि हामीले प्राथमिकतामा राख्यौँ। त्यसको लागि अब विभिन्न वडाहरूमा खेलकुद सञ्चालनको लागि फिल्ड निर्माणहरू, खेलकुद मैदानहरू राखेकै छन् र ठुलो बृहत रूपमा एउटा नगर स्टेडियम बिठिनेमा त्यो निर्माणाधीन अवस्थामा छ। त्यसमा क्रिकेटदेखि लिएर सम्पूर्ण खेल खेलाउन सक्ने किसिमको चाहिँ करिब करिब त्यो बन्दैछ। अब बिठिने नगर स्टेडियम खेल मैदान त्यो नगर स्तरीय र नगर स्तरीय मात्र नभइकन जिल्ला क्षेत्र स्तरका समूहहरू खेलाउन सक्ने किसिमको 50 रोपनी जमिनमा सबै खेल खेलाउन सक्ने किसिमले त्यो नगर स्टेडियम बनाउँदैछौँ हामी। त्यसले गर्दाखेरि हाम्रो युवा खेलाडीहरूले खेल जगतमा निकै प्रगति गर्नेछन् र अहिलेसम्मको अवस्था हेर्दाखेरि बैतडी जिल्लामा हाम्रो खेलाडीहरूले ठुलो चाहिँ उपलब्धि पनि प्राप्त गरेको छ। यो राष्ट्रपति रनिङ सिल्डमा पनि मेलौली नै प्रथम भएको छ। त्यसै किसिमले क्रिकेटतर्फ पनि पहिलो चाहिँ स्थान हासिल गरेको छ। हाम्रो अन्य ठाउँमा जिल्लाभन्दा बाहिर डडेलधुरा, कञ्चनपुरमा भलिबल आदिको खेल एथलेटिक्समा जाँदाखेरि पनि त्यहाँ राम्रै पोजिसन प्राप्त गरेको छ। यसरी खेलकुद विकासमा भएको लगानी र गरिएका प्रयासबाट त्यसको चाहिँ प्रोडक्सन राम्रो भएको चाहिँ हामीले अनुभूति गरेका छौँ र उनीहरूको लागि खेल मैदान बनाउनतर्फ त्यो खेलकुद मन्त्रालयमा डिपिआर सहितको ठुलो चाहिँ प्रोजेक्ट अगाडि बढेको छ र अब हामी करिब करिब त्यो खेलकुद सञ्चालन त्यही स्टेडियममा गर्ने तयारीमा छौँ।
जस्तो यहाँनिर मेयर साहब मैले विद्युतको कुरा जोडिहालेँ, तपाईँ निर्वाचित भएको 5 वर्ष पनि बित्नै लागेको छ। समग्र रूपमा हेर्दाखेरि मेलौलीमा विद्युत विस्तारका लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
अब विद्युतको पहिलो त हामीले नगरपालिका भइसकेपछि विद्युत सेवा पुगाउनुको लागि स्वर्णया चौथो लघुजल विद्युत जर्को चाहिँ विद्युतलाई सञ्चालन गऱ्यौँ। त्यसमा केही लगानी गरेर सुचारू भएर अहिलेसम्म हाम्रो नगरपालिका क्षेत्र र यो मणिलेक क्याम्पस अस्पताल, काँडा बजार अनि मेलौली भगवती मन्दिर नगरपालिका क्षेत्रमा त्यसले राम्रो सहयोग पुगाइराखेको छ। 700वटा घरधुरी पनि केही केही वडाहरूमा त्यसको सेवा त्यसरी चलिरहेछ भनेपछि दूरगामी चाहिँ समस्या समाधानको लागि हामीले 33 केपी प्रसारणको विद्युत लाइनको सब स्टेसनमा गरेर बिठनेमा चाहिँ 10 रोपनी जग्गा उपलब्ध गराएर सब स्टेसन निर्माण पनि चैतभित्र सम्पन्न भइकन त्यसपछि यो मेलौली नगरपालिकाको हरेक घर बस्तीमा चाहिँ विद्युत पुग्ने चाहिँ तर्खरमा छौँ र त्यो प्रयास छ, त्यो कार्य सञ्चालन छ। त्यसपछि गएर त्यो सब स्टेसन निर्माण भइसकेपछि मेलौली अनि शिवनाथ र पञ्चेश्वरसम्मको विद्युत वायरिङ पोलिङ भइसकेपछि त्यो आर्थिक वर्षभित्रै त्यो विद्युत सेवा पनि 33 केपी प्रसारणको विद्युत लाइनको सेवा पनि विस्तार हुन्छ र त्यतातर्फ विशेष चाहिँ पहल गरिराखेका छौँ।
अब जस्तो यहाँलाई हिजो जुन निर्वाचनमा जाँदै गर्दाखेरि यहाँलाई आशा गरेर निर्वाचित गराए यहाँ मेलौली नगरपालिकावासीले, त्यति बेला निर्वाचनमा विभिन्न किसिमका वचनबद्धताहरू भनौँ न अथवा प्रतिबद्धताहरू, यहाँका एजेन्डाहरू थिए होलान्, जुन मेलौलीलाई समृद्ध मेलौली नगरपालिका बनाउँछु भनेर सपना पनि थिए होलान्। यो अवधिसम्म आइपुग्दाखेरि कति पुरा भए?
अब त्यो यसरी संक्षिप्तमा भन्दाखेरि सबै जो एउटा समस्यागत मेलौली नगरपालिकाका यातायातदेखि लिएर विद्युत, सिँचाइ, खानेपानी, पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि अनि यी विषयवस्तुहरू थिए, त्यसलाई नै प्राथमिकता दिएर हामीले अगाडि बढायौँ र धेरै किसिमको चाहिँ सफलता मिलेको, करिब करिब राम्रो किसिमको चाहिँ व्यावसायिक भवन बन्दैछ। त्यसपछि गएर नगरपालिकामा बस्ने ठाउँ थिएन, 3 तले 20 कोठी चाहिँ कार्यालय भवन बन्दैछ र 24 कोठी 3 तले हाम्रो चाहिँ व्यावसायिक भवन बन्दैछ। अनि यहाँ धार्मिक क्षेत्र, पर्यटक क्षेत्रमा 10 कोठी धर्मशाला भवन बनेको छ। त्यसको डिपिआर भएर 7 करोडको टेन्डर भएर त्यो पनि अगाडि बढिराखेको छ र हरेक वडामा चाहिँ हरेक किसिमका चाहिँ विकास निर्माणहरू कामहरू सुचारू भइरहेका छन्। अब राम्रै किसिमले यसो समष्टिमा हेर्दाखेरि मैले चाहिँ जनताको माग र आवश्यकतालाई केन्द्रित गरेर रात दिन त्यसतर्फ खटिएर काम गर्दाखेरि राम्रै उपलब्धि भएको छ। हालाकि जनताका इच्छा आकाङ्क्षा असीमित छन् र स्रोत साधनको कमी छ। स्रोत साधनले भ्याएसम्म सबै क्षेत्र ओगटिएको छ र सन्तुलित विकास 9वटै वडामा समान किसिमको हर क्षेत्रको त्यसरी कार्यक्रमहरू भइरहेका छन्। अब यातायाततर्फ हाम्रो 9 वडाहरूको यातायात सञ्चालन गाडी चल्ने गरिकन बनेको छ। त्यसपछि गएर हामीले अन्तर चाहिँ पालिकाहरूसँग पनि जसरी शिवनाथ र पञ्चेश्वरसँग पनि हाम्रो सडक सञ्जाल जोडिसकेको छ। उता पाटन नगरपालिका र दशरथ नगरपालिकासँग पनि हाम्रो नगरपालिकाबाट यातायात सुगम भएको छ। यहाँसम्म कि डडेलधुराको भागेश्वर र अजयमेरुसँग पनि हाम्रो चाहिँ त्यो यातायात जोडिसकेको छ र एउटा राष्ट्रिय स्तरसम्मका चाहिँ त्यो स्वर्णया नदीमा पुलहरू बनेका छन्। हाम्रो चाहिँ अट्याल भन्ने त्यो 9 नम्बर वडाको चाहिँ त्यहाँ कोलतडी रोकटातिर एउटा ठुलो झोलङ्गे पुल बनेको छ। त्यसै किसिमले त्यसले उता भागेश्वरलाई जोडेको छ सडक पुगेर। अनि 8 नम्बर वडामा पनि कोटीगाउँतर्फ स्वर्णया नदीमा झोलङ्गे पुल निर्माण भएको छ। त्यसले त्यो अजयमेरुलाई जोडेको छ। यता चाहिँ कैलपाल पाटन नगरपालिकालाई जोड्नुको लागि जर्कोमा पुल बनेको छ। त्यसै किसिमले त्यो सलेना 1 नम्बर र 2 नम्बरमा एउटा राम्रो स्तरीय ट्रस पुल बनेको छ। अनि पछि नानीगाडमा एउटा ठुलो स्तरीय झोलङ्गे पुल बनेको छ पाटन क्षेत्रलाई पाटन नगरपालिकासँग यातायात जोड्नुको लागि। यसरी समग्रमा हेर्ने हो भनेपछि हाम्रो 5 वर्षमा 4 वर्षमा करिब 1131 योजनाहरू साना वडा, गाउँ र नगर अनि ठुला योजना गरेर त्यसरी र यो वर्ष 289 सञ्चालित अवस्थामा छन्। बजेट विनियोजन छ, त्यसमध्ये अब कति हुन्छ नभए कर्मागत चलन र समग्रमा हेर्दाखेरि 5 वर्षमा करिब 1420 योजना हरेक क्षेत्रका हरेक वडाका त्यसरी सञ्चालन र सम्पन्न हुने अवस्थामा छन्। समग्रमा भन्दाखेरि 5 वर्षमा चाहिँ जनतासँग राखेका चाहिँ कुराहरू र राखेको लक्ष्य अनुसार नै हामी अगाडि बढिराखेका छौँ।
अब जस्तो यो मेलौली नगरपालिकाको आम नागरिकलाई अन्तिममा आइपुग्दाखेरि मैले यो सेवा प्रदान गर्न पाएँ, मैले यो काम गर्न पर्ने बाँकी छ भन्ने केही विषय खड्केको छ सम्झिनु पर्दा?
अब हरेक क्षेत्रका करिब करिब कामहरू अगाडि बढिसकेका छन्। ती कामहरूलाई चाहिँ कर्मागत योजनाहरूलाई सम्पन्न गर्नतर्फ विशेष ध्यान दिनुपर्नेछ र अब थुप्रै भोलि चाहिँ त्यो बजेटको अभावमा पनि केही काम अधुरा छन्। अब त्यो निकट भविष्यमा ती सबै कामहरू पुरा होलान्।
अब तपाईँले यो कुरा पहिले पनि भनिसक्नु भएको छ, अब नगरपालिका स्तरमा सीमित स्रोत साधनहरू छन्, यहाँका नागरिकहरूको त्यो असीमित आवश्यकताहरूलाई यहाँका सीमित स्रोत साधनले पुरा गर्नुपर्ने बाध्यता पनि छ, सेवा दिनुपर्ने दायित्व पनि रहिआएको छ र स्थानीय सरकारलाई प्रदेश सरकार र सङ्घ सरकारबाट कस्तो किसिमको सहयोग पाउनुभयो अहिले 5 वर्ष बित्दै जाँदाखेरि र कस्तो किसिमको समन्वयको अवस्था रह्यो?
अब खास गरिकन यो समन्वयात्मक तरिकाले मैले नगरपालिकाभन्दा अलिक ठुला योजना, मझौला खालका योजनाको लागि प्रदेश सरकारसँग पनि समन्वय गरे। विशेष र सम्पूरकका योजनाहरू त्यसरी ठुला योजनाहरू त्यहाँ पठाउने जुन कार्यविधि छ संविधानले दिएको कुरा त्यसरी अगाडि बढायौँ र केही हदसम्म चाहिँ सहयोग पनि प्राप्त भएको छ। त्यसै किसिमले सङ्घ सरकार राष्ट्रिय योजना आयोगमा पनि ठुल्ठुला योजनाहरू पठायौँ। त्यसमध्ये केही स्वीकृत भएका छन्। हाम्रा नगर स्टेडियमदेखि लिएर यहाँको पर्यटन मन्त्रालयतर्फ त्यो सङ्घबाट भएको सहयोगको लागि म सङ्घ सरकार, प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र जति चाहिँ हुनुपर्थ्यो त्यति चाहिँ हुन सकेका छैन। समन्वय भए पनि सहयोगको केही अभाव छ र अब यी सङ्घीयतालाई सफल गर्नको लागि त तीनवटै सरकारले समन्वय गर्नुपर्ने र एकअर्काका समस्यालाई पहिचान गरेर सहअस्तित्वलाई स्वीकार गरेर त्यसरी अगाडि बढ्यो भने पनि पछि मात्रै संविधान पनि कार्यान्वयन हुन्छ, संहिता पनि सफलता हुन्छ। यतातर्फ सबै चाहिँ नेतृत्ववर्गले सोच्नुपर्ने संविधान कार्यान्वयन र यो सङ्घीयता सफलताको लागि आफ्नो अधिकार कर्तव्य जो हो त्यसलाई चाहिँ अक्षरशः पालना गर्यो भनेपछि राम्रो हुन्थ्यो भन्नु।
पालिकामा जस्तो स्थानीय सरकार सञ्चालनदेखि लिएर थुप्रै ऐन नियमहरू बनाउन पाउने अधिकार पनि छ। संविधान त अहिले नीति तथा नियमहरू बनाउनमा अहिलेसम्म मेलौली नगरपालिकाले के कस्ता नीति नियम बनाएको छ?
अब त्यो ठुलो एउटा समस्या हामीलाई यो अहिलेको चाहिँ सङ्घीयता अनुसार स्थानीय सरकारले पनि तीनवटा किसिमका चाहिँ सरकार सञ्चालनका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ तीनवटै सरकारमा। र त्यो व्यवस्थापिकाले ऐन कानुन बनाउनु पर्ने, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्नुपर्ने र न्यायपालिकाले त्यसलाई चाहिँ लागू गर्दाखेरि भएका अप्ठ्याराहरूको लागि न्याय दिनुपर्ने, यो अधिकार क्षेत्र अन्तर्गत पर्दाखेरि स्थानीय सरकार अब नयाँ सङ्घीयता र नयाँ व्यवस्था भएको हुनाले थुप्रै चुनौती र अप्ठ्याराहरू आइपरे। त्यस किसिमको चाहिँ नि विज्ञता जनप्रतिनिधिहरूसँग पनि कमी रह्यो र त्यस किसिमको दक्ष चाहिँ प्रशासकीय अधिकृतहरू पनि बार बार सरुवा हुँदाखेरि अप्ठ्यारो भयो। तैपनि हामीले सुरु वर्षबाटै आफ्नो नगरपालिकाले दिएको अधिकार अनुसार कानुन र कार्यविधि बनाउनेतर्फ पनि हामी प्रयत्नशील रह्यौँ, जसको बावजुद अहिलेसम्म मेलौली नगरपालिकामा 17वटा ऐन कानुन ऐन पास भइसकेका छन् र 25वटा जति कार्यविधिहरू निर्माण भएका छन्। जो नभई नहुने किसिमका त्यस किसिमका चाहिँ ऐन कानुनतर्फ पनि हामी केही हदसम्म त्यो निर्माण गर्नमा सफल भएका छौँ।
अब लगभग हामी कार्यक्रमको अन्त्यमतिर पनि आइसकेका छौँ। अन्त्यमा मेलौली नगरपालिकावासी र रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यी विशेष गरिकन म सम्पूर्ण मेलौली नगरवासी दाजुभाइ दिदी बहिनीहरूमा जो विकास निर्माण भनेको सबैको लागि हो र सबैले एकअर्कालाई मद्दत गरेर अगाडि बढ्नुपर्छ र भएका संरचनाहरूलाई पनि दिगो दरिलो संरक्षण गर्नमा विशेष ध्यान दिनुहुनेछ र गुणस्तरीय विकास निर्माणमा हरेकको चाहिँ नगरपालिका, जनप्रतिनिधिहरू, आम जनता र कर्मचारी सबैको चाहिँ भूमिका हुन्छ र आफ्नो भूमिका र जिम्मेवारी इमान्दारिता साथ निर्वाह गरेर सबैले एउटा राम्रो चाहिँ सम्पन्न नगरपालिका बनाउनमा योगदान गर्नुहुन सबैमा म हार्दिक अपिल गर्दछु।
हुन्छ, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। विशेष गरिकन सामुदायिक रेडियो मेलौली एफएमले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। विकास निर्माणका कुराहरू अहिले सञ्चार माध्यमबाट हरेक कुरो चाहिँ को जानकारी जनतालाई सुशिक्षित गर्नमा यहाँहरूको र यो रेडियो एफएमको ठुलो सहयोग आइरहेको छ र यसको उत्तरोत्तर प्रगति, यहाँहरूको सफलताको कामना पनि म गर्दछु र धन्यवाद छ।
श्रोताहरू, विकासका लागि संवादमा हामीले आज कुरा गर्यौं मेलौली नगरपालिकाका प्रमुख कृष्ण सिंह नायकसँग। आजका लागि कार्यक्रम मेलौली संवादको समय सकिएको छ। भोलि नयाँ अतिथि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ भन्दै आजका लागि म लक्ष्मण विशी पनि बिदा हुन्छु। नमस्कार।